सम्पूर्ण साथीहरूमा नमस्कार। विशेष हामीले चाहिँ अब हाम्रो यो च्यानल अन्तर्गत विगत लामो समयदेखि सामाजिक मुद्दाहरू लगायतका चाहिँ विभिन्न विषयहरूमा हामी आवाज उठाउने क्रम जारी छ र विगत केही समयदेखि चाहिँ अब यो नेपालमा जब जेनजीको आन्दोलन भइसके पछाडि जेनजी आन्दोलन पश्चात चाहिँ अब विभिन्न किसिमका चाहिँ हात हतियारहरू जुन चाहिँ अब के अरे हराएको थियो, हराइसके पछाडि ती हतियारहरू चाहिँ विशेष अब यो बौद्ध धर्मावलम्बीसँग सम्बन्धित अब गुम्बाहरूमा कतै लुकाएको छ कि भन्ने कुराहरू पनि बाहिर आएको थियो र त्योसँग सम्बन्धित रहेर चाहिँ अब केही कुराहरू सामाजिक सञ्जाल मार्फतबाट अथवा चाहिँ विभिन्न मिडियाहरूबाट चाहिँ यो जानकारीहरू आएको कारणले गर्दाखेरि विशेष बौद्ध धर्मावलम्बीले चाहिँ यो विषयमा पनि अब आवाज उठाउँदै आएको सन्दर्भमा आज हामी विशेष आजको एपिसोडमा चाहिँ आदिवासी जनजाति महासङ्घका चाहिँ फोरमका विशेष उपाध्यक्ष पनि हुनुहुन्छ। आदिवासी जनजाति महासङ्घका उपाध्यक्षमा हुनुहुन्छ गङ्गा गुरुङ आजको छलफलमा हुनुहुन्छ। त्यसै गरी पूर्व माननीय जगन्नाथ खतिवडाजी उहाँ पनि चाहिँ अब यो विशेष यो चाहिँ आजको संवादमा जोडिनु भएको छ। आजको चिरफार गर्ने क्रममा अब सबभन्दा अगाडि हामी विषयवस्तुमै प्रवेश गरौँ होइन। यहाँहरू सबैजना तिनैजनालाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
र विशेष अब यो समाजमा जुन किसिमको चाहिँ एक किसिमको भनौँ न एउटा चाहिँ सूचना बाहिर आइसके पछाडि पक्कै पनि केही धर्मावलम्बीहरू अथवा जति पनि चाहिँ अब बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, इभन अब हजुरहरू पनि यहाँनिर जोडिनु भएको छ होइन, भनिसकेपछि समाजमा एक किसिमको भनौँ न सन्देश त गइसकेको छ, चाहे सकारात्मक होस् अथवा नकारात्मक होस्। यो कुरालाई हामीले चाहिँ एकदमै एउटा निचोडमा पुग्न त एकदमै जरुरी छ होइन। पक्कै पनि मैले चाहिँ अब सबभन्दा अगाडि चाहिँ हाम्रो माननीयबाटै सुरुवात गर्न चाहन्छु। जुन विषयमा चाहिँ अब हजुरको चाहिँ मिडियाबाट बाहिर यो चाहिँ आइसके पछाडि यसमा हजुरले चाहिँ आफ्नो तर्फबाट कतिको सत्यता देख्नु भएको छ?
मैले नेपाल सरकारलाई सुझाव दिने क्रममा हराएका हतियारहरू खोज, जेनजी विद्रोह पश्चात भएका देशका उपद्रवहरूका कारणहरू खोज, एक ठाउँमा मात्रै होइन धेरै ठाउँमा यी खोज, सार्वजनिक सूचना जारी गर, व्यक्तिलाई गिरफ्तार गर भन्ने सन्दर्भमा मैले गुम्बाको पनि नाम लिएर गुम्बाहरूतिर पनि हुन सक्छ भनेर एउटा सन्दर्भ चर्चा चलाएको थिएँ, खोज भनेर सल्लाह दिएको थिएँ। यो मेरो सुझाव मात्रै हो, म यसलाई अहिले आजै प्रमाणित गर्नुपर्छ भन्ने पक्षमा छैन। त्यो गुम्बामा पनि हुनसक्छ, मन्दिरमा हुनसक्छ, मस्जिदमा हुनसक्छ, चर्चमा हुनसक्छ, जहाँसुकै पनि उपद्रवीहरू कुनै न कुनै ठाउँमा आपराधिक गतिविधि गर्ने मान्छेहरू लुकेर बसेका हुन सक्छन्, हरेक ठाउँमा खोज भन्ने सन्दर्भमा मैले एउटा चर्चा गरेको थिएँ।
हजुर,
यसलाई बुद्ध धर्मावलम्बी केही मित्रहरूले आपत्ति जनाउनु भयो र उहाँहरूले गुम्बामा हतियार छ भनेर तपाईँले भन्नुभयो भनेर म माथि उहाँले प्रश्न उठाउनुभयो।
एकदमै हो। हजुर हो,
मैले धेरै कुरा प्रश्न पनि पारिसकेको छु।
कारबाहीको लागि विभिन्न किसिमका चाहिँ उसमा सम्बन्धित निकायमा पनि जानुभएको छ।
त्यस्तो पनि मैले सुने, तर म यसबारेमा दुईटा कुरा यहाँहरूलाई प्रश्न पारौँ।
हजुर
नेपाल दुईटा ठुला शक्तिशाली छिमेकीहरूको बिचमा छ, मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारत। हामी नेपालको भूमि कसैलाई पनि दुरुपयोग गर्न दिनौँ, उनीहरूको त्यो देशको राष्ट्रिय हितको सुरक्षामा आँच आउने गरी नेपालको भूमि प्रयोग गर्न दिनु हुँदैन भन्ने हाम्रो राष्ट्रिय नीति नै छ। केही समयदेखि नेपालमा छिमेकी मित्र राष्ट्र चीनको तिब्बत क्षेत्रलाई स्वतन्त्र बनाउनुपर्छ भन्ने विभिन्न प्रकारका गतिविधिहरू चलिरहेको हामीले देखेका पनि छौँ।
हजुर
खास गरी तिब्बततिरबाट आएका केही शरणार्थीहरूले यस्ता गतिविधि गरेको भन्ने कुरा पनि व्यापक मिडियामा तपाईँहरू जस्तैले चर्चा पनि गर्नुभएको छ। कतिपय व्यक्तिहरू जेनजी विद्रोहमा पनि गिरफ्तार भएर विभिन्न कारवाही पनि भोगिरहेका छन् पनि देख्नु भएको छ। त यी सबै कुराको सन्दर्भमा केही बुद्ध धर्मावलम्बीहरूका नाममा स्वतन्त्र तिब्बत बनाउने गतिविधिमा पनि संलग्न भएका छन् भन्ने कुरो आशंका नेपाली समाजमा व्याप्त छ र नेपाल सरकार पनि कतिपय कुरामा ध्यान दिएर हेरिरहेकै छ, यो हामीले देखेका छौँ। अर्कोतिर स्वतन्त्र तिब्बत बनाउनु पर्छ भन्ने बुद्ध धर्मावलम्बी मात्रै हुन्छन् भन्ने पनि छैन। नेपाली बुद्ध धर्मावलम्बीहरू र आयातित भएका बुद्ध धर्मावलम्बीहरू, यो दुईटा अलग अलग क्याटेगोरीमा हामीले हेर्नुपर्छ। आयातित हुनेहरू भन्नाले मैले सङ्केत गर्न खोजेको तिब्बतबाट आएर शरणार्थी जो तिब्बत स्वतन्त्रताको गतिविधिमा उनीहरू एक्टिभ हुन चाहन्छन्, भइरहेका देखिन्छन् जस्ता मान्छेहरू।
हजुर
यसकारण यो धर्मसँग जोडिएको कुरा छैन, उनको नियतसँग जोडिएको छ, होइन? गुम्बाभन्दा धर्मसँग जोडिएको भएर अर्थ लाउन पनि कसैलाई लाग्ला, तर यो एउटा साङ्केतिक कुरा हो।
एकदम
ती व्यक्तिहरू पनि यसमा कोही जोडिएका हुन सक्छन्, खोजौँ, भनेर सरकारलाई भनेको कुरा हो। त्यसकारण मेरो मन सफा छ। नेपालका बुद्ध धर्मावलम्बीहरूलाई आरोप लगाउनु पर्ने, उनीहरू हिंसामा लागेका छन्, हतियार राखेका छन् भन्नुपर्ने कुनै खण्ड खातिर छैन। उहाँहरूलाई मैले भनेको पनि होइन। उहाँहरूलाई यो कुरा प्रष्ट हुन पनि आग्रह गर्दछु। उहाँहरूलाई जहाँ चित्त दुख्यो, हामीलाई सङ्केत गर्यो कि बा भन्ने ढङ्गले जसरी चित्त दुखेको हो, कृपया चित्त नदुखाइदिनु होला। तपाईँहरूको मन दुखेको भए म पनि दुखी छु। यहाँहरूलाई यो मेरो बोलीमा सावधानी नपुगेको भए अझ सावधान भएर केही कुरा भोलि बोलौँला, तर उहाँहरूलाई काहीँ कसैलाई लक्षित छैन। तपाईँले हिजै मात्र पनि तपाईँ एउटा समाचार अन्तर्राष्ट्रिय रूपमा व्यापक भएको छ। अब भारतमा रहेका दलाई लामाले धेरै लामो वर्ष समयसम्म सिआइएबाट तलब बुझ्नु भएको एउटा अमेरिकी खोज पत्रिकाको एउटा रिपोर्ट तपाईँहरूले पनि पढ्न पाउनुभयो होला। दलाई लामा समर्थकहरू नेपालभित्र पनि छन् र उनीहरू तिब्बत स्वतन्त्रताको लागि काम गरिरहेका छन् भन्ने कुरा तपाईँ हामीले पनि धेर थोर जानेकै कुरा हो। त्यसकारण मेरो सङ्केत बिल्कुल त्यतापट्टि मात्रै छ। यसकारण सबै बौद्ध धर्मावलम्बी मित्रहरूलाई यसबारेमा मन नदुखाउन, दिमागमा भ्रम नपाल्न र मलाई बुद्ध धर्मको विरुद्धमा यो मान्छे लागिरहेको छ, गुम्बाहरूको विरुद्धमा लागेको छ भन्ने यहाँहरूको मनमा सङ्कोच काहीँ छ, काहीँ त्यस्तो दृष्टिकोण छ, काहीँ त्यस प्रकारको असन्तोष छ भने त्यो असन्तोषलाई अन्त्य गर्नको निम्ति म अनुरोध पनि गर्न चाहन्छु।
सरसँग मैले अलिकति जोडिहालेँ, जस्तो भनौँ न एक किसिमको यो इस्यु त आयो होइन, इस्यु आइसके पछाडि हजुरले पनि हजुर जतिको मान्छेले काहीँ न काहीँ एउटा चाहिँ कुनै एउटा प्रमाणको आधारमा काहीँ न काहीँ स्रोत पाउनु भएर नै यो कुरा उठाएको हो कि भन्ने एउटा जनचासोको विषय पनि हो।
निश्चय नै हामी धेरै कुरा अध्ययन गरेर बोल्छौँ, धेरै आधार प्रमाणहरू हामीलाई खोज्न अब सजिलो गाह्रो जे होला।
हजुर
अहिले म त्यो ठाउँमा जाने बेला भएको पनि छैन। यो नेपाल सरकारले सबभन्दा पहिले प्रश्न पार्नुपर्छ।
हजुर
नेपालमा नेपालको गुम्बा विकास समितिले धेरै गुम्बाहरूलाई बनाउन मद्दत गरेका छ। म पनि एउटा राजनीतिक कर्मीको रूपमा धेरै गुम्बाहरूलाई सरसहयोग गर्दै हिँडेको मान्छे हुँ। हाम्रो नेपाली जनताहरूको, दाजुभाइहरूको, बुद्ध धर्मावलम्बीहरूको एउटा तीर्थस्थल हो गुम्बा भनेको। त्यसकारण यो विषयमा हामी आफै सहयात्री छौँ, गुम्बा निर्माण गर्ने सहयात्री छौँ, कार्यक्रम गर्ने सहयात्री छौँ, जाति भाषा धर्म संस्कृति संरक्षण गर्ने कुराका सहयात्री सहयोगी छौँ। हामी समावेशी गणतान्त्रिक नेपालका सदस्य हौँ र यो समावेशिता हाम्रो संविधानले झल्काउँछ र समाजमा झल्काउँछ। अब म प्रश्न पार्दैछु।
सरलाई अलिकति मैले अझै प्रश्न पार्नको लागि कुराकानी गर्दैछु। ठिक छ, ठिक छ। हजुर
त्यसकारण छन् केही कुराहरू, तर ती कुराहरू नेपालका बुद्ध धर्मावलम्बीहरूले यसो गरे भन्नेतिर होइन।
हजुर
छन् केही कुराहरू जो आशंकाको घेराभित्र रहेका केही कुराहरू छन्। मलाई हिजो अस्ति मात्र पनि केही आचार्यहरूले भेटेर उनीहरूलाई खोज्न हामी पनि सहयोग गर्छौँ, लागौँ न भनेर भन्नुभयो। म आज तपाईँलाई तपाईँको यो मिडिया मार्फत यहाँ भन्न चाहन्छु, नेपाल सरकार, आजको नेपाल सरकार, त्यो नेपाल सरकारले यसबारेमा एउटा श्वेतपत्र जारी गर्न जरुरी छ कि नेपालमा गुम्बाहरू कति छन्, कहाँ छन्, कसरी, कुन स्रोतबाट बनेका छन्, राम्रा नराम्रा गतिविधिहरूको परिस्थिति के छ, नेपाल सरकारले सबभन्दा पहिले जिम्मेवारी लिनु पर्यो।
हजुर
समाजमा यो अफवाह कहाँबाट फैलिरहेछ त? नेपालमा चीन विरोधी गतिविधि भइरहेको छ भनेपछि एउटा अफवाह त फैलिने भयो, दुई देशीय सम्बन्ध बिग्रिने भयो।
एकदम। हजुर
हामी भारत र चीन दुवैलाई चिड्याएर केही गतिविधि गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ, हाम्रो त्यो नीति पनि होइन।
एकदम।
त्यस कारण नेपाल सरकार सबभन्दा पहिले अगाडि भएर कहाँ खोज्नुपर्छ? व्यक्तिमा खोज्छौ, संस्थामा खोज्छौ, तीर्थस्थलमा खोज्छौ, जहाँ खोज्नुपर्छ खोज। सबभन्दा तिमी उदार भएर देखिएर कारवाही गर्न सक्ने गरी भएर आऊ र यसको अनुसन्धान सुरु गर, पहिलो कुरा। दोस्रो कुरा, कतिपय त्यस्ता तर्कहरू हुन्छन् जो म प्रमाण खोज्ने अनुसन्धाता होइन, म कुनै रिसर्चर होइन, म राजनीतिक व्यक्तित्व हुँ। राजनीतिक व्यक्तित्वले राजनीतिक नाप नक्साका आधारमा, त्यसका गतिविधिका आधारमा, त्यसका बडी ल्याङ्ग्वेजको आधारमा, त्यसमा समाजमा भएका चहल पहलको आधारमा त्यसले व्याख्या विश्लेषण गर्छ, होइन? त्यसकारण मैले जे चर्चा गरेँ यो चर्चाभित्र केही कुरा गम्भीर कुराहरू हुन सक्छन्।
हजुर
त्यसकारण जहाँ संवेदनशील क्षेत्र छ त्यहाँ खोजी गर, सबै ठाउँमा खोज्नु परेन। प्रत्येक बुद्ध धर्मावलम्बीहरूको घर घरमा पुग्ने भनेको पनि होइन, प्रत्येक गुम्बामा पुग भनेको पनि होइन। भनेको कति मात्रै हो भनेदेखि तिमीले खोज्ने क्रममा एउटा शङ्काको ठाउँ त्यहाँ पनि हुन सक्छ, त्यहाँ मात्रै होइन धेरै ठाउँमा होलान्, त्यहाँ पनि हुन सक्छ, त्यहाँ पनि खोज, त्यहाँ पनि शङ्कास्पद गतिविधि गर्ने मान्छेहरू काहीँ लुकेका, भागेका, छिपेका अपराधीहरूले संरक्षण प्राप्त गर्न काहीँ पाइरहेछन् कि भन्ने एउटा आशंका व्यक्त गरेको चिज मात्रै हो।
तर कतिपय कुरा खुला बहस छलफल गर्यो भने धेरै कुराहरू हामी सार्वजनिक ढङ्गले चर्चा गर्न सक्छौँ र देशको हितका लागि, राष्ट्रिय एकताको लागि, छिमेकीहरूको सुसम्बन्धको लागि हामी धेरै काम गर्न सक्छौँ।
अब विशेष अब यो सम्बन्धमा चाहिँ अब हाम्रो बौद्ध धर्मसँग जोडिएका हाम्रो सरहरू पनि हुनुहुन्छ होइन। यो जुन किसिमको चाहिँ एउटा भ्रामक किसिमको चाहिँ अहिले अब यो कुराहरू छलफलमा हामी अहिले छौँ, हजुरहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो समुदायमा कस्तो किसिमको महसुस गर्नुभएको छ?
धन्यवाद। अहिले यो जेनजीको आन्दोलन पछाडि धेरै किसिमको धेरै खालको मिडियाहरूमा प्रचारबाजीको कुराहरू हामीले सुनिरहेका छौँ र देखिरहेका छौँ। अहिलेसम्म कतिपय कुराहरू दिन प्रतिदिन छापाबद्ध रूपमा र कतिपय कुरा मिडियामा आइपनि रहेछ। तर अहिले भइरहेको कुराहरूमा र हामीले गरिरहेको कुरामा बुद्ध धर्मप्रति लक्षित गरेर भन्दाखेरि कतिपयहरू चाहिँ बुद्ध धर्ममा चाहिँ निसङ्कोच रूपमा प्रवेश गर्न पाइन्न भन्ने कुराहरू छ। र कतिपय कुराहरू चाहिँ अहिले हराइरहेको जेनजी आन्दोलन पछाडिको हतियारहरू र अहिले चाहिँ हामीले राज्यले शङ्का गरिरहेको इङ्गित गरेको मान्छेहरू र टिओबीको चाहिँ जुन ज्याकेट लगाएर जुन मुभमेन्ट चलाइरहेको छ त्यो पनि चाहिँ हामी हिन्दू धर्म बौद्ध धर्मप्रति लक्षित गरेको हुनाले कतिपय कुरा त्यो हुन सक्ने कुराहरू पनि होला, कतिपय कुराहरू होला। तर हामी चाहिँ के भनिरहेछौँ र के हो यदि वास्तविकता भने बुद्ध धर्मको रुल अनुसार, बुद्ध धर्मको नियम अनुसार हरेक गुम्बाहरूमा, हरेक बौद्ध स्थलहरूमा बुद्ध धर्मको शिक्षा सम्वर्धन र प्रवर्धन गर्ने कुरा नै गुम्बाहरू नै हो। त्यसो भएकोले त्यसलाई निरन्तरता दिने गुम्बाले नै हो। तर गुम्बामा निरन्तर रूपमा छिर्नको लागि, प्रवेश पाउनको लागि त्यसको निश्चित वैकल्पिक नियमहरू छ। कतिपय गुम्बाहरूमा चाहिँ लामो समयमा आराधना गरिने, कतिपय गुम्बाहरूमा लामो समयमा चाहिँ ध्यान तपस्वी गरिने र कुनै कुनै गुम्बाहरूमा चाहिँ नगरिने। जस्तै विश्वसूचीकृत भएको चाहिँ लुम्बिनीको विश्व जहाँ छ, बौद्धमा छ र स्वयम्भूमा छ, यहाँ चाहिँ सहज रूपमा प्रवेश गर्न पाइने, गुम्बामा किन नपाइने भन्ने कुरा कतिपय समुदायलाई कौतूहल लाग्नु स्वाभाविक हो। तर जहाँ जुन ठाउँमा चाहिँ लामो समयको आराधना गरिँदैन, लामो समयको ध्यान तपस्वी गरिँदैन, बुद्ध धर्म अनुसार चाहिँ 3 दिन, 3 महिना, 3 वर्ष लामो समयको त्याग गरिन्छ, त्यो त्याग तपस्या चाहिँ कमसेकम एकाग्रता नतोडियोस् भन्नको लागि बुद्धको नियम अनुसार, बौद्ध धर्मको नियम अनुसार, गुम्बाको नियम अनुसार त्यहाँ प्रवेश निषेध गरिन्छ। तर अत्यावश्यक अवस्थामा के गर्न सकिन्छ भने त्यहाँ पनि गुम्बा धर्मको धार्मिक परम्परा अनुसार, त्यो धार्मिक परम्परा अनुसार त्यहाँ चाहिँ क्षमा पूजा गरेर पनि पस्न पाउने, जान पाउने कतिपय कुराहरू यो चाहिँ धार्मिक सांस्कृतिक छ। तर कुनै पनि समुदायको र कुनै पनि धर्म, बुद्ध धर्म चाहिँ एउटा सबै धर्ममा समान दृष्टिकोणले हेर्नुभएको हुनाले कतिपय के हुन्छ भने ऐतिहासिक महत्त्वलाई पनि मान्नुपर्ने कुराहरू हुन्छ। जस्तै हिन्दूहरूकै नै हेर्नुहुन्छ यदि भने रानी पोखरीमा 365 दिनमा एक दिन मात्रै रानी पोखरी खोलिन्छ, त्योभन्दा अगाडि हामी किन छिर्न पाइँदैनौँ भन्ने कुराहरू भएन। र अब अहिले नै हामीले चाहिँ कमसेकम हिन्दूहरूको आराधना पशुपतिमा चाहिँ हामीले बाहिरै राख्नु देखिन्छ कि गैर हिन्दूहरूलाई प्रवेश निषेध गरिएको छ भनेर त्यहाँ हामीले आपत्ति जनाउने कुराहरू भएन। त्यसो भइसके पछाडि यो भ्रामक कुराहरू कतिपय हुन सक्छ र तर यसलाई चाहिँ गलत रूपमा लिएर गुम्बामा प्रवेश गर्न पाइँदैन, गुम्बामा निषेध छ भन्ने कुराहरू होइन। तर अहिलेको लागि फ्री टिबेट मुभमेन्ट अन्तर्गतको कतिपय मिडियाको कुराहरू आएको छ। तिब्बतको दलाई लामालाई जसरी इङ्गित गरिएको छ, अहिलेसम्म नेपालमा बनेको सरकारहरूमा दलाई लामाले जसरी नेपालको सुशीला कार्की सरकारलाई बधाई दिएको छ, शुभकामना दिएको छ, अहिलेसम्म भएको निर्वाचित 2063-64देखि लिएर 46-47देखिको आन्दोलनदेखिको परिवर्तित सरकारले हामीले चाहिँ गणतन्त्रले ल्यायौँ, राजतन्त्रको चाहिँ हामीले निर्मूलीकरण गऱ्यौँ, त्यो अवस्थासम्ममा दलाई लामालाई खुसी नलाग्ने, अहिले जेनजीको आन्दोलन पछाडि मुभमेन्टलाई खुसी लाग्नुपर्ने कारण के छ? यसमा यो कुरा स्वाभाविक रूपले चाहिँ कतिपय समुदायले उठाउन सक्छ। तर यसमा हामी भ्रमित के नहौँ भने हामीले हाम्रो नेतृत्वबाट जुन किसिमको कुराहरूमा चाहिँ बौद्ध धर्मावलम्बीहरूले आवाज उठायो, हामी पनि नेपाल आदिवासी जनजाति महासङ्घ हाम्रो पार्टीको चाहिँ हामी जनवर्गीय सङ्गठन थियौँ, हामीले यस विषयमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूसँग चाहिँ हाम्रो नेतृत्वबाट के कुरा आयो त भन्दा र हामीले त्यो एउटा हामीले सहज रूपमा के निकाल्यौँ, कुनै पनि सबै बौद्ध धर्मीहरूलाई, सबै गुम्बाहरूलाई लक्षित गरेर भनेको कुराहरू होइन, यसमा हामीले भ्रम हुनु जरुरी छैन भन्ने लाग्छ।
जस्तो भनौँ न चाहिँ अब एक किसिमको जुन समाचार आइसकेको छ, अब यसलाई भनौँ न सकेसम्म छिटोभन्दा छिटो निचोडमा गएको राम्रो पनि हो होइन। मैले अलिकति फेरि चाहिँ अब यहाँ मान्यसँग नै जोड्न खोजेँ यहाँ यसमा विशेष यसमा चाहिँ जस्तो भनौँ न अब एक किसिमबाट यो कुराहरू त पहिला पनि आएको त थिएन नि त होइन। जब यो जेनजीको आन्दोलन भइसक्यो त्योभन्दा पछाडि चाहिँ यो चर्चा चाहिँ यसको बढी मात्रामा हुन थाल्यो होइन। भनिसके पछाडि तपाईँको अब यसमा चाहिँ अब कुन हिसाबले यसलाई चाहिँ अब समाधान गरेर जान सकिन्छ त? अब होइन, त एक किसिमबाट कानुनी हिसाबबाट नै अगाडि बढिसक्नु भएको छ होइन। यसलाई एउटा निचोडको रूपमा जाँदाखेरि कोअर्डिनेसन गरेर जानुहुन्छ हजुरले?
पहिलो कुरा त तपाईँलाई थाहा छ, संसारको एउटा शक्तिशाली राष्ट्र त्यो चीनलाई अनेकौं ढङ्गले तनावमा राख्न चाहन्छ र चीनलाई घेर्न चाहन्छ भन्ने तपाईँले विश्व भूराजनीतिक परिस्थिति बुझिरहनु भएको छ।
हजुर
त्यो घेर्ने क्रममा नेपालमा पनि उसले खेल्ने मैदान बनाउन खोजिरहेको छ भन्ने कुरो आम चर्चाको विषय छँदैछ।
हजुर
जेनजी मुभमेन्ट पछाडि बनेको सरकारलाई दलाई लामाले सबभन्दा पहिलो पटक शुभकामना दिए। उनले मात्रै दिएनन्, उनका सभामुखले पनि दिए, उनका प्रधानमन्त्रीले पनि दिए। र यो नेपालको कूटनीतिक इतिहासमा असाध्यै गम्भीर चासोको विषयवस्तु बनेको छ। उनले किन यसो गरे त? अब उनकै समर्थकहरू आफ्नो स्वतन्त्र देश तिब्बत माग्नेहरू फेरि जेनजी मुभमेन्टभित्र पसेर आफ्नो आवाज पनि घन्काए, तपाईँहरूले देख्नु भएको छ।
हजुर।
तिनले हतियार पनि बोकेका रहेछन्, होइन? त्यो हतियार बोकेको हामीले त भिडियो सिडियोमा हेरेको, सत्य प्रमाणित हो कि होइन?
माननीयसँग मैले यहाँ जोडिहालेँ, जस्तो हिजो भर्खर जस्तो चाहिँ अब प्रशासनले के भनिसकेको छ भने पत्रकार सम्मेलन गरेर ती व्यक्ति भनेको चाहिँ स्वतः चाहिँ उहाँ कसैसँग जोडिएको व्यक्ति त होइन, चाहिँ त्यो हिसाबले उहाँ एक्लै पनि हो, उहाँसँग जोडेको साथीहरू पनि तपाईँको चाहिँ त्यो भनौँ न टिबेटनसँग जोडेको मान्छे होइन, विशुद्ध नेपाली हो भन्ने खालको कुरा पनि आइसकेको छ।
को के होला बिस्तारै त्यसले अर्को टर्न लिँदै जाला। तर जसलाई हामीले देख्यौँ, जसलाई भिडियोमा देख्यौँ, जसलाई बोलेको देख्यौँ, जसले त्यहाँ गएर मलाई मेरो देश चाहिन्छ भनेर जसले बोलेको सुन्यौँ, मुभमेन्टमा ऊ हिँडेको देख्यौँ, सहयोग गर्न गएको देख्यौँ, यी सबै घटनाक्रमले प्रत्येक मान्छेको दिमागमा यतिखेर यो भयङ्कर ठुलो केही घटना घटिरहेको छ र नेपाललाई यसरी दुरुपयोग गरिएको छ भन्ने सबैलाई लागेको छ।
आशंका छ एकदमै हो,
यी सबै सन्दर्भमा यी आवाजहरू उठेका छन्। धेरै व्यक्तिहरूले आवाज उठाएका छन्, कसैले बोले होलान्, कसैले बोलेनन् होला। तर अब गर्नुपर्ने कुरा के हो भने सबभन्दा पहिले नेपालका देशभक्त, राष्ट्रप्रेमी, बुद्ध धर्मावलम्बीहरूले यस प्रकारका गतिविधिहरूलाई निस्तेज गर्न उनीहरूसहित सक्रिय भएर लाग्नुपर्छ।
त्यही त हो,
एक। दोस्रो कुरा, हामी जस्ता मान्छेहरूले जे कुरा बोल्छौँ, जे कुरा भन्छौँ, त्यसलाई आधार, प्रमाण, सत्यको खोजी गरेर अनेकौँ छलफल प्लेटफर्ममा नेपाललाई त जोगाउनु पर्छ पर्छ, चीन र नेपालको सम्बन्ध, भारत र नेपालको सम्बन्ध त हामीले सधैँभरि जोगाउनु पर्छ पर्छ, त्यसलाई जोगाउने गरी अनेकौँ क्रियाशीलतामा हामीले पनि साथ सहयोग दिनुपर्छ।
एकदमै हो, एकदम हजुर
अझ त्योभन्दा ठुलो कुरा के छ भने नेपालको पाठ्यक्रममा बौद्ध शिक्षाका पाठ्यक्रमहरू समावेश हुन्, बुद्धले दिएका नीति शिक्षाहरू समावेश हुन्, बुद्ध धर्मका ग्रन्थहरू नेपालीमा अनुवाद गर्ने वातावरण निर्माण गरियोस् र प्रत्येक बौद्ध धर्मावलम्बीहरूले यो देशभित्र मैले प्रशस्त बुद्ध शिक्षालाई प्रचार गर्ने अधिकारहरू मैले प्राप्त गरेको छु र मैले एउटा अरू जस्तै समान नागरिक बनेर बढ्न पाएको छु भन्ने कुरामा उनीहरूले मनभित्र एउटा अनुभूति गर्न पाउने गरी हामी हिँड्नका लागि हामी जस्ता राजनीतिक कर्मीहरूले दबाब दिनुपर्ने, नीति निर्माणमा हस्तक्षेप गर्नुपर्ने, आफ्ना पार्टीका घोषणापत्रहरूमा यो कुरालाई समावेश गरेर जानुपर्ने, चुनावको एजेन्डा बनाउनु पर्ने जस्ता धेरै कुराहरू हामी जस्ताले गर्न सक्छौँ।
हजुर हो।
त्यो हाम्रो एजेन्डाभित्र पर्छ, पर्नुपर्छ।
अहिलेको हजुरको घोषणा पत्रमा एजेन्डामा यो कुराहरू समावेश गर्नु भएको छ।
निश्चय नै मैले त आचार्यहरूसँग कतिपयसँग भेट्दा कृपया तपाईँले सुझाव पनि दिनुहोस्, हामी यो कुरालाई अगाडि लिएर जान्छौँ भनेर पनि भनेको छु। म कतिपय ठाउँमा हाम्रो राजनीतिक दलका नेताहरूसँग भेट्ने, छलफल गर्ने वातावरण पनि मिलाउन लागिरहेको छु। अब अर्कोतिर जस्तै सङ्गठित ढङ्गले स्वतन्त्र तिब्बतका गतिविधिका विरुद्धमा हामीले त्यो हिन्दू पनि लागेको हुनसक्छ स्वतन्त्र तिब्बतको विरुद्धमा, बुद्धिस्टहरू पनि लागेका हुन सक्छन्, जोसुकै लागेका हुन सक्छन्, अर्को कोही एजेन्ट भएर पनि लागेका हुन सक्छ।
जो कोही भनौँ न।
जोसुकै लागे पनि बुद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी जोसुकै हुन्, उनीहरू नेपाललाई सधैँभरि अक्षुण्ण राष्ट्रिय एकतामा सधैँभरि बलियो बनाउनको निम्ति लाग्नुपर्छ। हामी साथमा काँधमा काँध मिलाएर हिँड्नुपर्छ। जहाँसम्म मसँग अन्तर्वार्ता आदि आदि दिँदाखेरि बोलेको कुरा छ, म फेरि पनि सबै मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू कसैप्रति लक्षित छैन, कृपया यहाँहरू नरिसाउनु होला, मन नदुखाउनु होला।
हजुर।
जहाँ लक्षित छ एउटा शङ्काको घेराभित्र, ग्रे जोनभित्र छ, त्यो ग्रे जोनभित्र भएको शङ्कालाई तपाईँ हामी मिलेर समाधान गर्छौँ।
माननीयजी, अब त्यो शङ्काको घेरा भन्नुभयो, ठ्याक्कै हजुरले भनिदिनुहोस् न कहाँनिर चाहिँ अब यसको चाहिँ खोज्दाखेरि लगभग लगभग ठिक हुन्छ होला जस्तो।
अब अहिले मैले त्यो कुरा तपाईँसँग चर्चा गर्न थाल्ने भने म नेपाल सरकार हुन्छु, म नेपाल सरकार होइन, म नागरिक हुँ।
हजुर
म नागरिकले के बुझ्नुपर्छ भने म नेपाल सरकारलाई आज पनि औँला ठड्याएर भन्न चाहन्छु, नेपालमा भएका कुनै गतिविधिहरू कहाँ छन् कहाँ छैनन् यो श्वेतपत्र जारी गर्ने काम तिम्रो हो।
एकदम हो, त्यो त
तिब्बती शरणार्थीहरू नेपालमा कति छन्, कुन कुन गतिविधिमा लागेका छन्, प्रत्येक व्यक्तिको लेखा हुनुपर्छ। ती मान्छे कहाँ बस्छन्, कहाँ खान्छन्, कसरी हिँडेका छन्। शरणार्थीको त कुनै शिविर हुन्छ होला नि, त्यो शिविरमा बसेका छन् कि बाहिर अरूसँग बसेका छन् कि नक्कली नागरिकता लिएर बसेका छन् कि के गरेर बसेका छन् तिनीहरू, त्यसको स्ट्याटस उसले पहिले बताओस्। बताएपछि बाँकी थप म नागरिकको, सचेत नागरिकको अरू कर्तव्य सुरु हुन्छ। दोस्रो कुरा, तपाईँहरू जस्तो मिडियाकर्मीहरू, तपाईँहरू त खोज पत्रकारिता गर्नुहुन्छ।
हजुर, एकदम हो,
खोज पत्रकारिता गर्नेहरूले खोज्नुहोस् कहाँ कस्ता गतिविधिहरू भइरहेछन्, को मान्छे कसरी आउँछन्, कसरी जान्छन्, ती मान्छेहरू विदेशबाट कूटनीतिक नियोगका मानिसहरू आउँदा यहाँ कसलाई गएर भेटेर गए, एकान्तमा लुकेर कसलाई भेटे, यस्ता अनेकौँ चर्चा तपाईँहरू जस्तो मिडियाबाट हामीले सुनेका छौँ। त्यसकारण यो इङ्गित गरेर फलानुलाई भन्दा पनि जसले कतिपय कुरामा निषेध गरेको छ, गुम्बालाई अपारदर्शी प्रकारको संस्थाको रूपमा जसले विकास गर्न खोजेको छ, जुन जुन ठाउँमा त्यस्ता संस्थाहरू छन् लक्षित त त्यो ठाउँमा हुन्छ होइन। जहाँ खुला छ 24 घन्टा हामी जान पाउँछौँ, आउन पाउँछौँ, मुख्य मान्छेलाई भेट्न पाउँछौँ, छलफल गर्न पाउँछौँ, जसलाई आचार्य गुरु भनेर हामी गएर चाहिँ श्रद्धा गर्न पाउँछौँ, त्यो ठाउँमा कसैलाई कुनै कम्प्लेन छैन। तर जहाँ प्रतिबन्धहरू छ, जहाँ अपारदर्शी जस्तो गतिविधि जस्तो देखिन्छ, त्यस्ता ठाउँमा धेरैवटा शङ्काका विषयहरू पनि हुन्छ। र मुख्यतः तपाईँलाई भनौँ, दलाई लामा, उनका समर्थकहरू र उनका समर्थकहरूले नेपालमा चलाएका गतिविधिहरू शङ्कास्पद छन्, रहँदै आएका छन्। नेपालमा पनि ती गतिविधिहरू अगाडि बढिरहेका छन्। हो तिनका लागि हामी सधैँभरि कठोर छौँ। तर नेपालका बुद्धिस्टहरू जो आफ्नो धर्म संस्कृति, जो बौद्ध शिक्षा, बुद्ध धर्म, बुद्धको ज्ञान प्रसार गर्नको निम्ति बनेका संस्था, नागरिकहरू जोसुकै हुन्, उनीप्रति हाम्रो सधैँभरि सद्भाव छ। हामी पनि उनीहरू नै हौँ र उनीहरू पनि हामी नै हुन् भन्ने हाम्रो बोधबाट हामी बसेका छौँ। हामी समाजमा पनि त्यसरी मिसिएका छौँ। यो घरमा हिन्दू, त्यो घरमा बुद्ध, त्यो घरमा मुस्लिम, त्यो घरमा अर्को भएर बसेको परिस्थिति छ। त्यसकारण उहाँहरूसँग हाम्रो कुनै पनि वैरभाव छैन। त्यसकारण दिमागबाट त्यस प्रकारको भ्रमहरूलाई हटाएर व्यक्तिलाई लक्षित गर्ने काम नगर्न म अनुरोध गर्दछु। दोस्रो कुरा, अब बाँकी रह्यो भोलि के गर्ने त? जस्तै कसैले मुद्दा हालेको कुरा तपाईँले गर्नुभयो नि, होइन?
एकदम
मलाई यो बौद्ध महासङ्घहरू अथवा कसैले पनि यस प्रकारको मुद्दा बनाउनु भएको छ भने कृपया यहाँहरूको बाटो त्यो होइन। यहाँहरूले पनि वक्तव्यबाट खण्डन गर्न सक्नुहुन्छ, हामी जस्तो मान्छेसँग अन्तर्क्रिया गर्न सक्नुहुन्छ, धेरै मान्छेहरूलाई बोलाएर छलफल गर्न सक्नुहुन्छ, विभिन्न धार्मिक शिविरहरू गरेर, विभिन्न धार्मिक सहअस्तित्वका अनेकौँ कार्यक्रमहरू गरेर आधार प्रमाणहरूबारे हामी छलफल गर्न सक्छौँ। नेपाललाई एकजुट बनाइराख्नको निम्ति, धार्मिक एकता कायम गर्नको निम्ति धेरै कोसिस गर्न सक्छौँ। त्यस कारण मुद्दा मामिला, झैझगडा, प्रतिशोध जस्तो चिजहरू बौद्ध धर्मावलम्बीहरूले गर्नुहुनेछ जस्तो मलाई लाग्दैन। काहीँ कतै केही गरिरहनु भएको छ भने पनि मनभित्र आक्रोश पोख्न गर्नुभयो होला, त्यसलाई पनि उहाँहरूले कुनै न कुनै ढङ्गले फिर्ता लिनुहुनेछ। अर्थात् नयाँ बाटो खोजेर हामी सँगै हिँड्न सक्छौँ। म यही सुझाव दिन चाहन्छु।
पक्कै पनि अब यो विषयलाई एउटा समन्वय गरेर चाहिँ एउटा निष्कर्षमा पुग्न त जरुरी छ होइन। जस्तो आदिवासी जनजातिको हिसाबले एकदम सिङ्गो हिमालय क्षेत्र अब ठुलो क्षेत्र हो होइन। अब यो क्षेत्रमा चाहिँ जुन किसिमको एउटा चाहिँ अब आघात पुग्ने काम जुन भएको छ, जुन कुराहरू चाहिँ आएको छ, यसलाई चाहिँ अब कुन रूपमा चाहिँ हजुरले हेर्नुभएको छ?
बौद्ध सम्बन्धी जुन कुराहरू जुन भइरहेको छ, जुन मिडियाबाजी भयो, त्यसप्रति चाहिँ हामी पनि अलि ध्यान आकर्षण भएको छौँ होइन।
ए
हामी ध्यान आकर्षण किन भयो त भन्दाखेरि नेपालमा विविधता छ होइन, हरेक चाहिँ जात जाति समुदायहरू चाहिँ छन्। त्यो समुदायभित्र चाहिँ कुनै पनि समुदायले चाहिँ आँच पुग्ने किसिमले कसैले चाहिँ नबोलिदिए हुन्छ भन्ने हाम्रो धारणा हो, संविधानमा छ होइन।
संविधानमै छ त्यो कुराहरू उल्लेख गरेको छ।
त्यस भएको हुनाले चाहिँ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो विगतमा चाहिँ धेरै चाहिँ लामो समयदेखि चाहिँ यो जनजातिहरूलाई चाहिँ एकदिका बनाउनको निमित्त र जनजातिहरूको चाहिँ मुभमेन्टलाई चाहिँ उठाउनको निमित्त, उहाँहरूको आवाजलाई बुलन्द गर्नको निमित्त हामी धेरै प्रयासरत छौँ। त्यसमा चाहिँ अब यो जुन किसिमको चाहिँ हाम्रो पूर्व माननीय र चाहिँ हाम्रो चाहिँ पार्टीका श्रद्धेय नेता जगन्नाथजीले चाहिँ जुन चाहिँ बोल्नु भएको थियो, उहाँले चाहिँ अब अहिले पनि मेरै सामने पनि उहाँले व्यक्त गरिसक्नु भएको छ, सबै ठाउँमा चाहिँ होइन र केही चाहिँ निश्चित ठाउँ चाहिँ भन्नुभएको छ। त्यस कारणले नजर कि हामीले के गर्नु पर्यो भन्दाखेरि कमसेकम चाहिँ यो नेपालमा बौद्ध धर्मलाई अथवा चाहिँ बौद्ध शिक्षालाई चाहिँ होइन, अहिलेसम्म नेपाल सरकारले चाहिँ कुनै पनि सरकारले चाहिँ मानौँ, चाहे चाहिँ त्यो पञ्चायती सरकार होस्, चाहे बहुदलीय सरकार होस्, चाहे चाहिँ गणतन्त्र नेपालको सरकार होस्, चाहे यो अहिले भर्खरै चाहिँ बनेका चाहिँ जेनजीका चाहिँ सरकार चाहिँ किन नहोस् भने अहिलेसम्म अवलम्बन गरेको छैन।
जेनजीका
होइन। त्यस कारणले गर्दाखेरि त्यो बौद्ध धर्मबाटै चाहिँ हामी प्रेरित भएर चाहिँ आएको हुनाले चाहिँ त्यो बौद्ध शिक्षालाई नै, त्यो बुद्धिस्ट शिक्षालाई नै चाहिँ एउटा चाहिँ राष्ट्रव्यापी रूपमा फैलाउनुपर्छ। तर विश्वमा फैलिरहेछ तर नेपालीमा चाहिँ फैलाउन नसकेको हुनाले त्यसप्रति चाहिँ हामी गम्भीर भएका छौँ होइन। अब अर्को कुरा यो जुन अब शान्ति सुरक्षाको खलबल होइन, यो शान्ति सुरक्षा चाहिँ कसरी भयो के भयो चाहिँ भन्ने कुराहरू चाहिँ अब आजभोलि चाहिँ तपाईँहरूकै न्युजबाट, तपाईँको मिडियाबाट हामीले किन के देखाइरहेछ त भन्दाखेरि आजभोलि चाहिँ यो जेएनजीको चाहिँ जुन चाहिँ प्रदर्शन पछाडि नेपालमा चाहिँ कुनै पनि चाहिँ नेताले चाहिँ बोल्दाखेरि र अथवा चाहिँ त्यो नेतालाई चाहिँ निषेध गर्ने सम्बन्धको कामहरू पनि चाहिँ धेरै ठाउँमा चाहिँ भइरहेको छ। त्यसो भएको हुनाले हामीले के गर्नु पर्छ त भन्दाखेरि एउटा यो 38% चाहिँ जनसङ्ख्या रहेको नेपालको चाहिँ 3 करोड चाहिँ जनसङ्ख्यामा 38% चाहिँ जनसङ्ख्या ओगटेको चाहिँ यो चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरू छ। त्यसप्रति चाहिँ आज पुग्ने गरी चाहिँ कसैले चाहिँ नबोलिदिनु हुन म आग्रह गर्न चाहन्छु। किनकि यो एउटा हामी चाहिँ एउटा अब चाहिँ गुरुहरूको चाहिँ आफ्नै चाहिँ गुम्बा हुन्छ, शेर्पाहरूको चाहिँ आफ्नै हुन्छ, हिमाली भेगका होइन तराईका चाहिँ, र चाहिँ यो उपत्यकामा चाहिँ रहेका चाहिँ जहाँ चाहिँ नेवारहरू चाहिँ हुनुहुन्छ त्यो नेवारहरूले चाहिँ त्यो गुम्बा भनिँदैन, त्यहाँ बिहार भनिन्छ होइन।
बिहार
किनभनेदेखि त्यहाँ चाहिँ अब ठुलो बिहार, सानो बिहार इत्यादिको नामले चिनिन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ कुनै पनि चाहिँ जात जातिले चाहिँ त्यो बुद्धिस्ट धर्म अवलम्बन गर्न जान सकिन्छ। त्यहाँ जुनसुकै समुदाय हिन्दू पनि जान सकिन्छ, त्यहाँ मुस्लिमले चाहिँ मुस्लिम त्यागेर त्यहाँ जान पनि सक्ने चाहिँ त्यस्तो चाहिँ अवस्था भएको हुनाले चाहिँ अब त्यो जुन किसिमको चाहिँ त्यहाँ अलिकति त्यहाँ उहाँले चाहिँ भन्नुभयो, अब त्यसप्रति चाहिँ हाम्रो गुरुहरू होइन, यो जुन चाहिँ हाम्रो धर्मावली चाहिँ गुरुहरूले चाहिँ जुन त्यहाँ उहाँले त्यो निवेदन दिनुभयो होइन, साइबर क्लासमा गएर चाहिँ त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो नगरिदिए हुने र कमसेकम न चाहिँ उहाँ चाहिँ हाम्रो चाहिँ पार्टीकै चाहिँ एउटा चाहिँ नेता भएको हुनाले हाम्रो चाहिँ आदिवासी जनजाति महासङ्घसँग एउटा चाहिँ सहल होइन संवाद चाहिँ गर्नुभएको भए चाहिँ यो चाहिँ समस्या चाहिँ हामी त्यति बेला नै चाहिँ टुङ्ग्याइदिनेछ। अब मलाई जहाँसम्म लाग्छ चाहिँ यो चाहिँ मिडियाबाट चाहिँ उहाँले चाहिँ प्रश्न पनि पारिसक्नु भएको छ, कुनै पनि चाहिँ व्यक्तिलाई चाहिँ आज पुग्ने गरी चाहिँ मैले गरेको होइन चाहिँ अब म पनि हामी चाहिँ म पनि चाहिँ बुद्धिस्ट भए तापनि चाहिँ म पनि छेड्न नसक्ने ठाउँ पनि छ, तर त्यहाँ के छ भन्ने कुराहरू चाहिँ मलाई थाहा छैन। तर त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा जुन किसिमको चाहिँ निषेध गरिरहेको छ, जुन ठाउँमा चाहिँ हामीले चाहिँ अनुमति दिने होइन, त्यो ठाउँमा चाहिँ नेपाल सरकारले होइन, अहिलेको चाहिँ सरकारले मात्र होइन, अब बन्ने सरकारले पनि त्यो ठाउँमा चाहिँ खोजगिज नीति गरेर त्यहाँ के कस्ता छ चाहिँ बुझ्न चाहिँ जरुरी छ। अब यो फ्री तिब्बत मुभमेन्टले गर्दाखेरि चाहिँ नेपालमा अहिले हामी डरलाग्दो अवस्थामा पुगिरहेछौँ, किनकि चाहिँ कुन दिन चाहिँ हामी चाहिँ नेपाल रहने कि नरहने त्यो पनि चाहिँ अवस्था छ। किनकि यो चाहिँ अब एक त एक दक्षिणतिर चाहिँ तपाईँको चाहिँ भारत छ भने उत्तरतिर चाहिँ चाइना छ होइन, उत्तरतिरबाट चाहिँ तपाईँको अलिकति आफूले चाहिँ त्यति चाहिँ चासो नलिने, तर चाहिँ भारत दक्षिणतिरबाट त धेरै चासोको विषय लिइरहेछ होइन, 24 घन्टा चासोको विषय लिइरहेछ।
24 घन्टा।
त्यसमा हुनाले चाहिँ उहाँहरूले चाहिँ कुनै दिन चाहिँ यो नेपाललाई पनि चाहिँ आफ्नो चाहिँ प्रान्त बनाउन पाइन्छ कि भन्ने कुराहरू पनि सोचिरह होला सम्भवतः होइन। त्यसको लागि चाहिँ त्यो जुन चाहिँ मान्छेहरू त्यसरी चाहिँ परिचालित चाहिँ भइरहेको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ एउटा चाहिँ आफ्नो मातृभूमिलाई चाहिँ नबेचौँ र त्यसको लागि चाहिँ त्यस्तो कामहरू चाहिँ नगरौँ भनेर म भन्न।
मान्यज्यू, जस्तो भनौँ न अब चाहिँ अब एकदम विषयलाई हामीले साँगुरिँदै आएको छ होइन, लगभग लगभग हजुरले धेरै कुराहरू चाहिँ अब स्पष्ट पारिसक्नु भएको छ। जस्तो हजुर मात्रै नभइकन एकदमै बुद्धिजीवी मान्छेहरू अन्य साथीहरूले पनि यी कुराहरू आवाजहरू उठाइराख्नु भएको छ। यसमा उहाँ साथीहरूले हजुरले केही कोअर्डिनेसन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, प्रत्येक व्यक्तिले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिएको होला, अब कसले कसरी दिएको हो त्यो भन्न सकिँदैन।
हजुर
समस्यालाई समाधान गरौँ भनेर यदि आचार्यहरूले मसँग त्यो सहयोगको माग गर्नुभयो भने मेरा सम्पर्कमा
हजुर, एक किसिमको छलफल त हजुरसँग भइसकेको छ होइन?
यो मेरो सम्पर्कमा भएका धेरै साथीहरूसँग बसेर छलफल गर्न अनुकूल वातावरण बनाइदिन सक्छु।
हजुर
तर कस्तो हुन्छ भने यो चासो अलिक तीव्र भएर आए राम्रो हुन्छ, किनभने यो देशको कुरा हो, यो कुनै एउटा बुद्ध धर्मावलम्बीको मात्रै र मेरो मात्रै कुरा होइन, होइन, समग्र राष्ट्रको, राष्ट्रिय सुरक्षाको, राष्ट्रिय हितको, छिमेकी सम्बन्धको सँग जोडिएको कुरा हो।
एकदमै भएन भएन। हजुर हो मान्यज्यू, यसमा जोड्दा जोड्दै
त्यसकारण म बुद्ध धर्मावलम्बी हरेक व्यक्तिहरूलाई कतिपय गुम्बामा बस्नुभयो होला, आचार्यहरू हुनुहोला, अरू कोही हुनुहोला, जो पनि यो धर्मावलम्बी हुनुहुन्छ, प्रत्येकसँग खुला छलफल, बहस, सहकार्य र सहयोगात्मक सम्बन्ध राखेर हिँड्न म सधैँभरि तयार मान्छे हुँ।
एकदम।
राजनीतिक कर्मी हुँ, म त गाउँमा यो सहकार्य गरिरहेकै हुन्छु, देशमै गरिरहेकै हुन्छु।
हजुर,
त्यसकारण उहाँहरूले जे आवश्यकता ठान्नुहुन्छ त्यसमा म सहयोग पुर्याउँछु।
पक्कै पनि जस्तो भनौँ न चाहिँ अब हिजो भर्खर मात्रै हिन्दू समाजले पनि अब हामी कोअर्डिनेसन गरेर जानुपर्छ, हामी धार्मिक द्वन्द्व हुन दिँदैनौँ भन्ने किसिमको एक किसिमको सामूहिक विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ होइन। भनिसके पछाडि अब यो विषयलाई हामीले अब छिटोभन्दा छिटो चाहिँ यसरी सबै टुङ्ग्याउन पायो भने जुन किसिमबाट चाहिँ एउटा मिडियाबाट जुन एउटा समाजमा गइसकेको छ त्यो कुरालाई त हामीले अलिकति फिर्ता ल्याउन अलिकति गाह्रो होला नि त भन्ने कुरा हो।
यसमा दुईटा कोणबाट हेर्नुहोस्, म जसले यो गतिविधिमा विभिन्न ढङ्गको निवेदनहरू लेखेर यताउति जानुभएको छ, कानुनी न्याय खोज्दै जानुभएको छ भनौँ, यो अहिले तरल हो, यो एउटा तरल अवस्था छ।
हजुर हजुर, अन्याय महसुस गर्नुभयो नि त उहाँले।
यो तरल अवस्थामा धेरै विषयहरू आउँछन्, केही समय पछाडि त्यो पनि थिग्रेर जान्छ होइन।
हजुर,
त्यस कारण यो तरल अवस्थामा मैले गरेर केही सफलता पाइहाल्छु होला भन्ने कुरो सोच्न हुँदैन। समयलाई पर्खेर धैर्यतापूर्वक यसलाई समाधानको बाटोहरू खोज्दै जानुपर्छ। केही समय पछाडि देशमा आजको जस्तो उथलपुथल तरलता बाँकी रहँदैन, यो शान्तिको अर्को दिशामा जान्छ। त्यो बेलामा गरेको छलफल र आज गरेको छलफलमा धेरै भिन्नता आउन सक्छ। त्यसकारण म उहाँहरूलाई के भन्न चाहन्छु भने सबै कुरालाई विचार गर्दै जाउँ, नोट गर्दै जाउँ, पात्र व्यक्तित्वहरू को को छन् चिन्दै जाउँ र एउटा निश्चित समयमा बसेपछि एउटा सानो गोलमेचबाट पनि यो समाधान हुन सक्छ। एउटा छलफल गरौँ न, सबै बसेर गरौँ।
एकदम हो।
ABCDE जसले प्रश्न उठाउनु भएको छ, प्रश्न उठाउने व्यक्ति मिडियामा आएर पो देखियो, मिडियामा नआएका प्रश्न उठाउने व्यक्तिहरू अरू पनि त हुन सक्छन् नि।
हजुर,
त्यसकारण यो बिल्कुल शुद्ध छ र यसले केही गर्दै गरेको छैन भन्ने अर्थमा कसैले जिम्मेवारी लिन हुँदैन। नेपालीहरू जो फ्री तिब्बत मुभमेन्टमा लागेका छैनन् होइन, उनीहरूलाई त एकदम मैले केही गरेको छैन भन्ने नै होला होइन, तर ती सबैको जिम्मेवारी लिन सक्छ त कसैले?
एकदम
ती सबैको जिम्मेवारी त बुद्ध धर्मावलम्बीले पनि लिन सक्दैन नि होइन।
सकिन्न।
ऊ कहाँ के गरिरहेछ के गरिरहेछ। त्यसकारण के गरौँ भनेदेखि सबैको जिम्मेवारी कसैले नलिउँ, म पनि लिन्न, अर्कोले पनि लिँदैन। व्यक्ति जसलाई जहाँ लिनुपर्ने त्यो ठाउँमा लिन्छ।
हजुर,
तर हामीले सोच्नु पर्दैन सबैलाई सामूहिक रूपमा मनोविज्ञान परिवर्तन गर्ने काम चाहिँ हामी सबै नलागिकन मनोविज्ञान परिवर्तन हुँदैन। एउटा बुद्ध धर्मावलम्बीले जोड गर्ने बित्तिकै पनि यो मनोविज्ञान परिवर्तन हुँदैन। हरेक धर्मका मानिसहरूले यो कुरा हो भनेर जब बोल्न थाल्छन् अनि सामाजिक सहिष्णुताको पनि विकास हुन्छ, मनोविज्ञान पनि परिवर्तन हुँदै जान थाल्छ। त्यो कुरामा त म सधैँभरि सहयात्री नै।
अब हामीले निचोडमा निष्कर्षमा पुग्नको लागि चाहिँ अब कसरी जान सकिन्छ?
धन्यवाद। यसको लागि अब अन्तिममा बुद्ध शिक्षा अन्तर्गत तीनवटा कुरा महत्त्वपूर्ण हुन्छ: शरीर, वचन र मन। शरीरले मैले के गर्ने भन्ने कुरा निर्धारण गर्ने, वचनले मैले भनेको कुरा के भन्ने भन्ने कुराको निर्धारण गर्ने, र मनले जुन मनले चाहिँ म भनेको मनलाई भनेको कुरालाई कसरी सोच्ने भन्ने कुराको निर्धारण गर्छ। त्यसो भइसके पछाडि अहिलेसम्म जे जति भयो र अहिले हामीले गरिरहेको यति लामो छलफल र यो अहिलेसम्मको प्रयासहरूमा निरर्थक हुन दिने छैनौँ। अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो नेतृत्वले सबैको त जिम्मा लिन सकिन्न। एउटा राजनीतिक नेतृत्वले जुन लक्षित गरे भनेको कुरामा उहाँले भन्नुभएको कुराको एउटा चाहिँ यो भन्न चाहन्छु कि जस्तै दलाई लामाको गुम्बाबाट शासन प्रशासन सञ्चालन गरिन्छ, दलाई लामाको गुम्बाबाट चाहिँ मन्त्री त्यहाँबाट नियुक्ति गरिन्छ। यो किसिमको चाहिँ नेपालको गुम्बा विकास समितिमा भएको कुनै पनि गुम्बाहरूमा हामीले यो किसिमको प्रयोजन अहिले पनि गरिएको छैन र यो अभ्यास छैन। नभएको हुँदाखेरि जो प्रति लक्षित गरिएको छ यसरी गुम्बाबाट शासन सत्ता सञ्चालन गर्ने बाहेकको गुम्बाहरूमा गएको क्षमा प्रतिप्रति नेपाल आदिवासी जनजाति महासङ्घ, नेपाली कम्युनिस्ट पार्टी सिङ्गो हामी उहाँहरूलाई पटेको मर्मतप्रति क्षमा याचना चाहन्छौँ। आइन्दा दिनमा यस्तो नगर्ने प्रतिबद्ध गर्छौँ, यो प्रमाण पनि गर्छौँ। र अहिले भइरहेको इङ्गित चाहिँ र नेतृत्वले, हाम्रो नेतृत्वले भनिरहेको कुरा र हाम्रो नेता जगन्नाथ सरले भनेको कुरा चाहिँ जुन गुम्बाबाट राज्यको शासन सत्ता, मन्त्री, मुख्यमन्त्री, सभामुख तोकिन्छ त्यहाँप्रति इङ्गित गर्नु भन्नुभएको कुरालाई बाँकी रहेको गुम्बाहरूले यहाँ भ्रमत नहुनको लागि हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि एउटा कूटनीतिक हिसाबले हामीले सोच्नुपर्ने एकदमै जरुरी पनि छ होइन, सबैतिर मिलाउनु पर्ने जरुरी पनि छ। उपाध्यक्षज्यू, अब यसमा जस्तो अब हजुरको चाहिँ अब कुन हिसाबबाट भूमिका आदिवासी जनजाति सङ्घले गर्नुहुन्छ र पार्टीको तर्फबाट पनि हजुरहरूको कस्तो भूमिका रहन्छ?
धेरै कुरा मेरो सहयात्री साथी गङ्गा गुरुङले भनिसक्नु भएको छ। र चाहिँ यो कुरामा अब यो जुन किसिमको चाहिँ मान्छेलाई चाहिँ पर्न गएको छ त्यसप्रति चाहिँ हाम्रो चाहिँ नेता आदरणीय नेता कमरेडले पनि स्वीकारिसक्नु भएको छ। तर चाहिँ उहाँले चाहिँ जुन ठाउँलाई चाहिँ लक्षित गरेको हो त्यो लक्षित ठाउँमा नपुगेकन चाहिँ अन्त्यतिर चाहिँ गएको भन्ने कुरा मोरेर चाहिँ गयो भन्ने कुराहरू छ। त्यस भएको हुनाले चाहिँ हामी अहिले के गर्न चाहिँ सकिन्छ त भन्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ यो जुन आदिवासी जनजाति सम्बन्धी र चाहिँ यो बुद्धि सम्बन्धी चाहिँ परिआएको चाहिँ समस्यालाई चाहिँ भर्खर चाहिँ हाम्रो चाहिँ गङ्गाजीले चाहिँ भन्नुभएको जस्तै एउटा हामी अन्तर्क्रिया कार्यक्रम हामी अहिले चाहिँ चाँडै नै चाहिँ गर्नेछौँ र चाहिँ जो जो व्यक्ति चाहिँ भनेको थियो मैले चाहिँ हामी हिजो पनि एक चरण चाहिँ त्यहाँ गुरुहरूसँग आचार्यजीहरूसँग चाहिँ हामी हिजो चाहिँ छलफल संवाद चाहिँ गरियो र उहाँहरू पनि त्यो तपाईँको यसरी चाहिँ जो जुन किसिमको चाहिँ पहिले उहाँहरूले चाहिँ भन्नुभएको हो त्यहाँसम्म चाहिँ नपुग्ने उहाँहरूको चाहिँ जुन मनसाय अभिव्यक्ति चाहिँ गर्नुभएको छ।
एकदमै हो, छलफल बस्नुभयो,
र तर यहाँनिर के भन्न चाहन्छु त भन्दाखेरि सबै नेताको चाहिँ जिम्मेवारी चाहिँ हामीले लिन सकिँदैन होइन। तर खास खास नेताहरूको चाहिँ जसरी चाहिँ यो देशको चाहिँ परिवर्तनको लागि चाहिँ लडेका नेताहरूको र चाहिँ देशको लागि चाहिँ आवश्यक चाहिँ नेताहरूलाई चाहिँ बोलिदिएको शब्दलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब उपरान्त चाहिँ बोल्न नदिनुको लागि चाहिँ एउटा वातावरण हामी चाहिँ तयार गर्छौँ। र त्यसमा अब यो जुन किसिमको यहाँ चाहिँ दुई चारजना मान्छेहरू चाहिँ छ चाहिँ आफ्नो चाहिँ स्वेच्छाले जे पाए त्यो चाहिँ बोलेर चाहिँ हिँड्नेहरू पनि छ, हिन्दूको नामबाट चाहिँ हिन्दूको पनि बदनाम गर्ने, नेपालको पनि नेपालीको पनि चाहिँ बदनाम गर्ने मान्छेहरू पनि छन्।
एकदम हो।
त्यस्ता व्यक्तिहरूसँग पनि चाहिँ म चाहिँ धर्मगुरुहरूलाई चाहिँ त्योतिर चाहिँ नलाग्नु, त्यस्ताहरूसँग चाहिँ हामी चाहिँ जाइ नलागौँ र चाहिँ यस्तो चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ यस्तै नै चाहिँ एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम संवाद छलफल संवादबाट मात्र चाहिँ समस्या समाधान हुन्छ र चाहिँ झैझगडा गरेर चाहिँ कुनै पनि चाहिँ उपलब्धि चाहिँ हुँदैन। र अब एउटा कुरा के गर्नुपर्ने त भन्दाखेरि चाहिँ अब उहाँहरूलाई चाहिँ जुन चाहिँ पर्न गएको थियो त्यो प्रति चाहिँ उहाँहरू मात्रै चाहिँ चित्त दुखेको होइन, अथवा चाहिँ उहाँलाई मात्र भएको हामी सिङ्गो चाहिँ जनजातिहरूलाई चाहिँ समुदायले नै त्यो पर्न गएको छ।
सिङ्गो बौद्ध धर्मावलम्बी समुदाय नै हो नि, हो।
तर चाहिँ त्यहाँ के त भन्दाखेरि कतिपय चाहिँ मिडियाहरूले चाहिँ यसो गरिदिन्छ कि चाहिँ एउटा ठिक मात्र चाहिँ त्यहाँ राखेर अरू कुरा काटेर पनि चाहिँ त्यहाँ परिचालन गर्दाखेरि पनि त्यहाँबाट चाहिँ समस्या उत्पन्न चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ पनि नगरिएन र उहाँहरू पनि चाहिँ एउटा अब धर्मगुरुहरू पनि एउटा चाहिँ त्यति चाहिँ आवेशमा चाहिँ त्यो जुन किसिमले चाहिँ गएको छ भने चाहिँ त्यो तत्काल चाहिँ त्यो जुन चाहिँ जगन्नाथजीप्रति चाहिँ गरेको त्यो मुद्दा इत्यादि रहनेछ त्यो चाहिँ एउटा मानवताको नाताले, समाजको नाताले, नेपाली नागरिकको नाताले गर्दाखेरि चाहिँ त्यो फिर्ता लिएर त्यो समस्या चाहिँ समाधान गरिदिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु धर्मगुरुहरूप्रति। र धर्मगुरुहरूप्रति मात्र परेको होइन, म प्रति पनि परेको त्यो दुःख हो। जुन चाहिँ शब्दहरू छन् त्यो शब्द चाहिँ आइन्दा चाहिँ त्यस्तो चाहिँ नदोहोऱ्याइदिन र कुनै पनि चाहिँ नेपालीमा चाहिँ आश नपक्राइदिनुको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। र सिङ्गो चाहिँ नेपाली कम्युनिस्ट पार्टी अब चाहिँ थुप्रै चाहिँ पार्टीहरू एकताबद्ध भएर चाहिँ आएका छौँ र चाहिँ थुप्रै पार्टीको चाहिँ भइसकेपछि अब हाम्रो पार्टी पनि चाहिँ ठुलो छ, त्यसभित्र चाहिँ विभिन्न खालका चाहिँ मान्छेहरू चाहिँ छन्। त्यो ठाउँमा पनि चाहिँ अब हामी चाहिँ 10वटा 12वटा त भइसकेको छ, अब पछि चाहिँ एउटा आउनेछ, त्यसबाट चाहिँ 13वटा चाहिँ पार्टीसँग चाहिँ एकता हुनेछ। त्यो 13वटा पार्टीसँग पनि चाहिँ जनजातिहरू चाहिँ छन्, उहाँहरूसँग पनि चाहिँ हामी चाहिँ सल्लाह संवाद गरेर चाहिँ कुनै पनि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो पर्न गएको अथवा चाहिँ अझै पनि चाहिँ फेरि चाहिँ अन्जानमा या चाहिँ जाना जानी चाहिँ कसैले त्यस्तो बोलेको खण्डमा धर्मगुरुहरूले चाहिँ हामीलाई पनि चाहिँ एउटा चाहिँ जानकारी गराएर त्यस्तो व्यक्तिलाई चाहिँ के गर्नुपर्छ भनेर चाहिँ हामी गरौँ र धर्मगुरुहरूलाई चाहिँ त्यो लुगा चाहिँ लाएर त्यस्तो ठाउँमा चाहिँ नजाउँ र चाहिँ यदि जानु पऱ्यो भने चाहिँ हामी चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ हामी चाहिँ सदैव चाहिँ तयार छौँ उहाँहरूको चाहिँ साथ सहयोगको लागि।
भनिसके पछाडि जस्तो भनौँ न, यो किसिमको गतिविधिहरू अथवा यो धार्मिक सहिष्णुता कायम गर्नको लागि हजुरको तर्फबाट जस्तो पार्टीको तर्फबाट चाहिँ अब आगामी दिनमा यस्तो किसिमको कुराहरू जुन चाहिँ बौद्ध धर्मावलम्बी अथवा जुनसुकै धर्मावलम्बीलाई चाहिँ जुन किसिमको आघात पुग्ने चाहिँ कुराहरू नहुनको लागि के पहल गर्न सकिन्छ यार?
हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी धर्मनिरपेक्षतामाथि विश्वास गर्ने पार्टी हो।
एकदम सुरुदेखि नै लड्दै आउनु भयो।
हामी लडिआएका छौँ। त्यसकारण धार्मिक गतिविधि गर्नका निम्ति हामीले कसैलाई रोक्ने, रोकावट दिने, अपमानित गर्ने, अवमूल्यन गर्ने काम हाम्रो पार्टीबाट हुँदैन।
हजुर,
यो देशको एउटा ठुलो र सशक्त पार्टी हो। यसको सिंह देशप्रति जिम्मेवारी छ। त्यसकारण हामी बिल्कुल जे भन्छौँ, जे गर्छौँ, जवाफदेहितापूर्ण काम गर्छौँ। त्यसकारण यो पार्टी तपाईँहरूको सहयात्री, एक प्रकारले रक्षा कवच, सुरक्षा कवच हुन सक्छ।
अथवा बौद्ध धर्मावलम्बीहरूका लागि पनि, सबै जाति भाषा धर्म संस्कृति मान्ने व्यक्तिहरूका लागि पनि।
एकदम।
र यो पार्टीको मुख्य उद्देश्य नै भनेको समावेशी लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु, होइन?
हजुर।
त्यसकारण हामी त सधैँभरि यो कुरामा तत्पर छौँ। तपाईँहरूको सल्लाह सुझाव मागहरू, बौद्ध धर्मावलम्बी लगायत सबैका मागहरू हाम्रा लागि सदैव स्वीकार्य छन्। हामी त्यसअनुसार हिँड्नका निम्ति सधैँ तयार भएर रहेका पार्टी हौँ। अर्कोतिर अब कहिलेकाहीँ नगरेको गल्ती पनि बाहिर प्रचार भएर गल्ती जस्तो हुन पुग्छ। त्यसकारण आज कसैलाई त्यस्तो पर्न गएको छ, फलानुले गल्ती गर्यो भन्ने जस्तो लागेको छ भने उहाँहरू यो दिमागबाट हटाउनको निम्ति, भ्रम परेको छ, भ्रमबाट मुक्त हुनको निम्ति म व्यक्तिगत रूपमा पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर।
जे भनिएको छ, मैले जे बोलेको छु अहिले, यो प्रति मेरो पूर्ण जवाफदेहिता हुनेछ र आवश्यकता पर्दा हामी फेरि पनि परामर्श गर्न सक्छौँ, बसेर सबै समस्याहरूको समाधान गर्न सक्छौँ।
एकदम।
तर नेपालका बुद्ध धर्मावलम्बीहरूले काहीँ कतै बन्दुक राखेर हत्या र हिंसामा लागेका छन् भनेर न मैले भनेको छु, न त्यो मेरो भन्ने आशय छ, न भविष्यमा त्यस प्रकारको भनिनेछ। जसले गुम्बाबाट राजनीति गर्छ तिनका लागि यो कुरा लक्षित छ। आज गुम्बाबाट राजनीति कसले गरिरहेको छ त? जसले मन्त्री बनाउँछ, प्रधानमन्त्री बनाउँछ, सभामुख बनाउँछ, राजनीति त उसले गरिरहेका छ। उसका समर्थकहरूका लागि यो बिल्कुल लक्षित छ। तर जसले गुम्बालाई बिल्कुल बुद्ध शिक्षाको ज्ञानको केन्द्रको रूपमा बनाएको छ, यो प्रति लक्षित छैन।
हजुर।
उहाँहरूले यो कुरा बुझेर आफूलाई विमर्श गरेर आफ्ना साथीभाइहरूलाई यो कुरा सम्झाउनु हुनेछ भन्ने मलाई लाग्छ। म यही अनुरोध गर्न चाहन्छु।
पक्कै पनि एकदमै अब महत्त्वपूर्ण समय हजुरले दिएर चाहिँ होइन यति महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै विषयहरूमा स्पष्ट पारिदिनु भयो होइन। अझै पनि थप हामीले गर्ने चाहिँ अब स्पष्ट पार्नुपर्ने कुनै पनि कुरामा चाहिँ हजुरको सहयोग हामी सधैँ अपेक्षा गरिरहेको छौँ र विशेष तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ पार्टिसिपेट भइदिनु भयो होइन, धेरै कुरा चाहिँ हामीले छलफल र क्लियर हुने मौका पायौँ होइन। पक्कै पनि दर्शकहरूले पनि त्यो कुराहरू बुझ्नुहुन्छ होला। आगामी दिनमा तपाईँहरूको सरसहयोगको अपेक्षा गर्दै हजुरहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद। तपाईँको मिडिया पनि सफल रहोस्, सधैँभरि यसले प्रगति गरोस्, शुभकामना छ।
हस्, धन्यवाद।